Hi everyone, welcome to my new blog, Days of My Life, where I share bits of my daily journey. And yeah, welcome to Chum's World.
Lucky पनि छ हाम्रो लक्की। हामी चाहिँ यहाँ बिहानै भाइ सोच्छु टनल आउँछु भने यो टनल क्रस गरेँ। यहाँ छ है हाम्रो छोरो चाहिँ एक्सकाभेटर बोकेर हो, एकदमै खन्नु हिँडेको है। भाइको आजकल फेभरेट नि, सुत्दा पनि उड्दा पनि चाहिन्छ। यो चाहिँ अस्ति उसको पुरानो चाहिँ भत्केर पुरानो भत्केर चाहिँ नयाँ किनिदिएको, नयाँको पनि चक्का जराइगयो हो, चक्का बचाइछ। कुनै कसरी बचाउँछ यस्तो पक्का चिज पनि। ऊ पर ऊ पुप गर्दैछ चाहिँ यहाँ आउँदो रहेछ अँ अँ गर्नुहरू लक्कीहरू। यो सेतो चाहिँ हाम्रो हो, हाम्रो कुकुर हो, लक्की हो हाम्रो चाहिँ कुकुरको नाम लक्की। अनि यो चाहिँ हो हाम्रो राबङ्ला बजार रोड। यो चाहिँ हो हाम्रो उता वेस्ट सिक्किम जाने रोड हो। अन्त यो चाहिँ छ हाम्रो हाइवे। लक्की खा छेन त बाहिर लड्छ अब अब भाइको जेसिबी, यसले चाहिँ जेसिबी यति बेसी मन पराउँछ कि आमामा। हेर नि, नयाँको चाहिँ यहाँ चक्कै बिगारिदिइहाल्यो, कस्तो पक्का चिज पनि बचेको छ। हामी चाहिँ फेरि परबाट क्रस गरेर फेरि यतै आइपुग्यो। अब चाहिँ हामी घर फर्किनुपर्छ। बाई जाउँ, टाटा बाई बाई बाई। लड्छ लड्छ। वाउ, क्या दामी दामी छ यो, के हो यो क्वालिटी क्या दामी रहेछ।
So today is World Environment Day 2025. So this year UN has suggested the theme ending the plastic pollution. Okay, so plastic is a big huge issue. Big भन्दा पनि ठुलै इस्यु हो प्लास्टिक, अहिले एकदमै ठुलो इस्यु भइरहेको छ होइन। Plastic pollution, not plastic, plastic pollution. No, everyone uses plastic होइन, दिनमा एकपल्ट दुईपल्ट केही न काममा युज गरि नै रहेको हुन्छ प्लास्टिकलाई होइन। But how we can tackle this plastic pollution? Following this after यो के भन्छ this programme, after this के हुन्छ भन्दाखेरि प्लान्टेसन ड्राइभ हुन्छ हाम्रो। Okay, after that plantation drive भएर अब अरू एक्टिभिटी चाहिँ किन नगरेको भन्दा घरमा सामानहरू पठाउनु सक्छ नि, फेरि रियुज गर्नु सक्छ नि भनेर। ओके, अन्त मिनिमम युज गर्ने ट्राई गर्नु। अहिले त के अरे पेपर ब्यागहरू पनि छ होइन, you can use it paper ब्यागहरू। Okay, plastic अब अहिले एभ्रिवेयर is प्लास्टिककै सामानहरू आउँछ होइन, बट के गर्नु जति
एक पेड़ माँ के नाम। वाउ, क्या मिठो गाउँदो रहेछ यो।
भन्ने भन्दैछ त हौ।
Banks, all educational institution. चाहिँ यहाँ डिनर खान गइरहेको।
अँ,
हामी सेतो सेतो हुन्छ नि, केरा र खरायो सेतो सेतो हुन्छ।
म सक्छ।
म चाहिँ गर्न सकिँदैन। तपाईँसँग मनको कुरा म मजाले सेयर गर्न सक्छु।
राम्रो हो। म पनि तिमीसँग सेयर गर्न सक्छु।
You wanna have? अझ आहा हा हा हाई गर्नु।
हालिदिनु मुखमा।
हाल्दैछु त अन्त न।
Hello, welcome and welcome back to yet another vlog. You're watching Chum's World. So आज म तपाईँहरूलाई फेरि के के देखाउँ भनेर लिएर आइरहेको छु। आज चाहिँ स्याटरडे, स्कुलमा नो ब्याग्स डे, त्यसले गर्दाखेरि आज एकदमै हल्का फुल्का भएर आइरहेको छ। घाम पनि आइरहेको छ, घाम पनि लागिरहेछ। Hello sunshine, I love you sunshine. So यहाँ चाहिँ छ हाम्रो यो हाउस वाइजको प्लट हो है। यहाँनिर चाहिँ यो रेड हाउसको हो। यहाँ चाहिँ मकै रोपेको छ, के यो फुलहरू छ हो, अन्त के के सब्जीहरू पनि छ। अहिले आएको छैन रहेछ। यहाँनिर अस्ति वर्ल्ड इन्भाइरोमेन्ट डेमा पनि थुप्रै कुराहरू रोपेको छ है। अन्त यहाँ छ यस्तै प्रकारले म तपाईँहरूलाई के देखाउँछु भन्दाखेरि आज चाहिँ मैले चस्मा लगाइनँ हौ, चस्मा लगाउनु अब अलिक छोड्नु पर्यो। यहाँ चाहिँ छ हाम्रो पिचको ट्री, यहाँनिर आइरहेको छ पिच। यहाँनिर चाहिँ स्टुडेन्टहरूले फुलमा पानी हालिरहेको छ। यो बिरुवाहरूतिर यो के रोपेको हो? यो काँक्रा, यो चाहिँ काँक्रा रहेछ। यो हो, यो चाहिँ काँक्रा रहेछ हो। अनि थुप्रो कुरा रोपेको छ हो। अन्त म तपाईँलाई चाहिँ एउटा कुरा देखाउँ भनेको नि, यस्तो दामी छ कि चाहिँ मग्गन राखेको छ हो। फर्स्टमा त्योभन्दा अगाडि म तपाईँलाई यो पछाडिको यो देखाउँछु। नीलकमल फ्लावर हो, योहरू छ है। क्या दामी छ यो, हेर्नु नि फुल क्या दामी छ। अन्त कस्तो आमा क्या मिठो गनाउँदो रहेछ। खासै चाहिँ म तपाईँलाई यो देखाउनु लिएर आएको कि यस्तो मिठो। Good morning, खै good morning, Hi गर्नु, खै Hi, good morning.
Good morning. Hi. Good morning, ma'am.
जाऊ। त्यही हुन चाहिँ हो। यो चाहिँ छ हाम्रो प्राइमेरी सेक्सन। यहाँ छ उपर नयाँ बिल्डिङ बनिँदैछ प्राइमेरीको। एक्सक्युज मी, यति नैहरू के देखाउँ तपाईँहरूलाई है। एक दुईवटा फोटो खिच्नु पऱ्यो यो फुलसँग।
यहाँनिर चाहिँ हामी गान्तोक गइरहेको छ है। आधी बाटोमा यहाँनिर मकैहरू किन्ने भएर चाहिँ रोकेको, मकै किन्यो अन्त सब्जीहरू किन्यो। यहाँ चाहिँ छ आज्ञा अन्त मेरो ठुलो आई। अन्त हामी चाहिँ गाडीमा, म र भाइ चाहिँ गाडीमा छ।
ल।
ऊ बहिनी,
ल। एलिफेन्ट, लायन। ल।
यो चाहिँ दामी बनाएछ है हाम्रो फ्रेन्डसिपको।
Park and the Four Harmonious Winds sculptures. कहाँ छ अहिले? चुचु चुचु भैलो या
बिस्तारो पर्छ र।
खुली खुली फ्या। अब चाहिँ खेल्न जाने छै। वाउ नाङ्सा भाइ नि भाइ पुरा तातेर के हौ, तातो छ अहिले।
पैसा वसुल भयो है भाइ छिनछिनले।
आँखा चाहिँ आँखाको चाहिँ
न जा जा जा।
भाइ दिका जी त्यसलाई दिका जी पुना चाहिँ
ल
यो पऱ्यो आँखा मिन्जु।
मिन्जु खमी।
यो स्वेटर चाहिँ छ मैले बुनिसकेको छु।
अब चाहिँ हामी यहाँ सगदा भयो, छुट्टी छ, घुम्नु निस्केकै हामी घरको सबैजना, भाइ छ, बहिनीको मम्मी, बहिनी खै बहिनी, बहिनीको ड्याडी, या भाइको बाप, यहाँ छ मी। सो कस्तो गरम छ राबोङमा पनि, हिट वेभ चाहिँ एकदमै साँच्ची नै हो रहेछ। हामी चाहिँ यहाँ छोजो आइसक्यो हो। अन्त अब चाहिँ चिल्ड्रेन पार्क, स्पेसली हामी चाहिँ चिल्ड्रेन पार्कको लागि आएको, नानीको लागि हो। अन्त यहाँ चाहिँ हामीले छोजो पार्कमा पनि एकदमै यो खालको पार्क बनिसकेको छ, एकदम नानीहरूको लागि है। यहाँ यस्तो छ, ट्राम्पोलिन पनि रहेछ, यस्तो छ, नानीहरूको लागि एकदम ठिकै छ। अनि यो माथि चाहिँ स्विमिङ पुल छ, तर अहिले चाहिँ बनिसकेको, तर अहिले युजमा चाहिँ छैन है।
ल
यो पनि खाँदै गर्नुपर्छ।
खेल्नु त होइन,
सुलुलुलु फ्या। वाउ
आउनुहोस् तपाईँ। अब यो
बिस्तारै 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 बहिनी बिस्तारै गरे।
बहिनी फर्स्ट टाइम खेल्दैछ है बहिनी।
चिसो भइहाल्यो नि भाइ।
जम्प जम्प बिस्तारै जम्प गर्नु है।
बिस्तारै उफ्रिनु ल, बिस्तारै बिस्तारै।
त्यो बिस्तारै उफ्रै, फेरि यसले गर्दा यिनीहरू जम्प हुन्छ है माथि।
यसो भाइलाई याद गर्नु ल, बहिनीलाई पनि याद गर्नु। ओए
छेर रहेछ होइन।
तेरो नखेलाउने यस्तो म त यहाँ।
यता नआउनु ल, यता नआउनु है, खुट्टा यहाँ झर्छ ल। बिस्तारै जानु, बिस्तारै जानु चाहिँ भाइ बहिनीलाई लाग्छ ल। अलिकता खेल्नु।
जम्प जम्प जम्प
जाउँ जाउँ जाउँ।
बिस्तारै जम्प
भाइ त नाङ्गे भएछ। आउनु बहिनी, तपाईँ चढ्ने? बस्नु बस्नु बहिनी बस्नु।
यहाँ अलिक लड्छ।
हामी चाहिँ घुमिसकेर यहाँ कजनको घरमा आयो। यहाँनिर चाहिँ फर्स्ट टाइम कजन भेट हुँदैछ है नानीहरू। यो चाहिँ हो आज्ञा याप्चुङको नानी, सानो कान्छा छोरा, अर्को ठुलो छोरा।
आमामामाम के दामी निस्केको यसको त।
तेरा प्यार कब मैं पा सकूंगा।
यहाँनिर छ वर्ल्ड योगा डे मनाइरहेको छ।
Close your eyes. अब हामीले
घुम्नु होइन।
अलिकति त आमा बाउ देख्नु देख्यो भने चाहिँ नानीहरू नि यस्तो सानो चाहिँ यो त भर्खर कस्तो देख्नु सिकिहाल्यो, कस्तो हातै बस्नु पर्छ नि।
हो नि।
आज के को मासु खाने?
सो यहाँ चाहिँ छ यो ओट्स, यसको चाहिँ म अब ओभरनाइट राखेर चाहिँ बिहान ब्रेकफास्टमा खान्छु है। म यता खालेँ डाइरेक्ट। यो चाहिँ मेरो केभेन्टर्सको बोतल हो, चिया सिड्स, मेरो सिनेमन पाउडर, यसमा सिनेमन पाउडर फ्रिजमा राख्छु। कस्तो हुन्छ भोलि देखाउँछु म तपाईँलाई। मैले चाहिँ के के ग्रोसरी सपिङ गरेको छु भन्दाखेरि आधी चाहिँ खाइसकेँ, हिजो गरेको होइन, अब आज चाहिँ नेक्स्ट डे हो, हिजो सपिङ गरेको नेक्स्ट डे। सो रहेको मात्रै देखाउँछु तपाईँहरूलाई। हुन्छ, यो चाहिँ वालनट, यो चाहिँ भाइको लागि हो। यसलाई चाहिँ मिक्सर ग्राइन्डरमा हालेर मिहिन बनाएर चाहिँ खानेकुराहरूसँग मिक्स गरेर दिन्छ नि त वालनट। यो सत्तु चाहिँ ओट्सहरूसँग मिक्स गरेर दिन्छ हो ब्रेकफास्टमा। छ कोकोनट, यो पनि उयो गर्नुपर्ने छ, धोएर सुकाएर काटेर फ्राई गर्नुपर्छ हो।
कोकोनट भयो। मैले यो खुल्ला ड्राई फ्रुट्सहरू लिएर आएको छु है। खाने बदम कम्ती कम्ती लियो, खान्छ फेरि किन्नु। यहाँ चाहिँ छ रेजिन्स, यसै आलमन्ड र यो क्यास्यु नट छ हो। यो यसरी बनाना खाइसकेको थियो, एक दर्जन किनेको थियो। यो निम्बु किनेको थियो हो। ब्रेड किनेको थियो, ब्रेड पनि खाइसक्यो, अब आधी छ हो। यो बस्तीको चिउरा कि कस्तो मिठो रहेछ यो चिउरा। अन्त सब्जीहरू अलिअलि गरेको थियो हो। यति नै हो ग्रोसरी सपिङमा। अन्त मैले अझै हिजो बनाएको मैले त्यो ओट्स छ नि, ओट्स मैले जुन चाहिँ फ्रिजमा हालिरहेको छु त्यो खानै बिर्सेछु बिहान मैले हो। ब्रेड खाएछु, अब भरैतिर खान्छु एकछिनमा, अहिले पनि खाना खाने टाइममै भइरहेको छु नि त। सो this much. यहाँ चाहिँ बनिँदैछ यो ड्राई फ्रुट्स, जुन चाहिँ मैले अब बेबीको लागि, नानीको लागि चाहिँ बिहान बिहानै ब्रेकफास्टमा चाहिँ यसरी म यसको पाउडर चाहिँ फिटाएर ब्रेकफास्टसँग दिन्छु। यो चाहिँ मजाले ड्राई रोस्ट गर्छु, मजाले रोस्ट गर्छु अन्टिल कता कता गोल्डन हुनेसम्म। अन्त यसलाई चाहिँ ग्राइन्ड गरेर मजाले पाउडर बनाउनुपर्छ, त्यहाँदेखि चाहिँ रेडी हुन्छ। ब्रेकफास्ट पाकिसकेर हो पेलामा हालेर त्यहाँदेखि माथिबाट छराएर फिटाएर दिनुपर्छ। म फेरि अब यो अघिकै भिडियोलाई कन्टिन्यू गर्दै है, यो चाहिँ के देखाउनु गइरहेको छु भन्दाखेरि चाहिँ मेरो चाहिँ यो ओभरनाइट चिया सिड्स प्लस यो ओट्स छ। सो कस्तो भयो टेस्ट गरौँ है। आमाम, भिजेर खप्पै भएछ। या सोला ए सम्झी आँट्यो, मजाले उयो भएछ, मजाले फुल्लेछ। Let's have, this is my first. यो तपाईँहरूलाई फर्स्ट, तपाईँहरूले लिनुहोस् है। अब खाउँ है। मिक्स गरौँ त, सिड्स सबै माथि आएछ हो है। मिक्स गर्ने बेला भएछ। यो बोतल सानो देख्छ कि त भित्र क्या बेसी आँट्छ, यसको भित्र क्यापेसिटी बेसी छ। अन्त म अर्को चाहिँ के देखाउनु चाहन्छु भन्छ तपाईँहरूलाई, यहाँ चाहिँ छ मैले यो ब्याग बुन्दैछु है, क्रोसे ब्याग हो। अहिले चाहिँ एउटा ह्यान्डलले बुनिसकेँ, यो ह्यान्डल बुनिसकेर यो नेक्स्ट ह्यान्डल बुन्दैछु। अन्त यो चाहिँ छ सनबर्स्ट अर सनफ्लावर डिजाइनमा है, प्याटर्नमा। यो चाहिँ मेरो अर्डरको हो, कस्टमाइज हो, कस्टमाइज अर्डर हो। सक्नु आँटेको छ। अन्त यसलाई चाहिँ म डेलिभर गरिदिइहाल्छु। अनि त्यही पाराले त्यसको भित्र मैले यसरी बनाएको छु। यसरी मैले हातले नै मजाले सियोले सिलाएको छु, सानो सानो प्रकारले। बाई। फापरको पिठो, यसलाई चाहिँ मैले यहाँनिर यसरी ब्याटर बनाएर अब फापरको रोटी बनाउनु गइरहेको छु। अब हेर्नुहोस् है, एक लियो, यहाँ चाहिँ एकदमै यो मजाले तातिरहेको छ यो प्यान, विदाउट ओइल म यसमा अब लाउनु गइरहेको छु फापरको पिठो, एक डारू एन्ड टु डारू। अन्त यसलाई यस्तो स्प्रेड गरिदियो, पतला पतला बनायो भने चाहिँ मिठो हुन्छ, मजाले पाक्छ। यस्तो भइगयो हो। अब यसलाई मजाले पाकिसकेको बेला म तपाईँलाई देखाउँछु। अहिले चाहिँ यसको मजाले अब यसरी यो बबल्सहरू आउँछ, यसरी छेरहरू बनिँदै गर्छ हो यो यसरी। अन्त यसले चाहिँ मजाले पाक्यो भने फेरि फ्लिप गर्नुपर्छ, त्यहाँदेखि म तपाईँलाई देखाउँछु। यो चाहिँ हो मेरो सेकेन्ड एटेम्प्ट। यसमा चाहिँ मैले 3 डारू हालेँ है। अन्त फर्स्ट एटेम्प्ट चाहिँ अलिक बिग्रियो है। अनि चाहिँ यो सेकेन्ड एटेम्प्ट चाहिँ I think एकदमै राम्रो हुन्छ होला। अलिक पाकेन रहेछ, एकछिनबाट हेरौँ है। अलिक मोटो पनि भएको छ अघिको भन्दा, पाएको छ एकछिन है। अब छ उक्यो मजाले, हेर्नुहोस् है, वा दामी भयो। यस्तै प्रकारले म सबै बनिसकेर तपाईँलाई देखाउँछु कतिहरू बन्ने छ, अन्त कसको लागि बनाएको भनेर यो पनि तपाईँहरूलाई रिभिल गर्नेवाला छु। किनभने चाहिँ हामी भर्खरै खाना खाइसकेको छ हो। अन्त आज चाहिँ हो 27th of June, जुन चाहिँ छ आजदेखि चाहिँ हाम्रो समर भेकेसन स्टार्ट भइसकेको छ। एकदम जाडो छ है, हामी चाहिँ घरमा खानाहरू खाइसकेको छ। चाहिँ मेरो यो डल्ले खोर्सानी हो, यो धनियाँ छ, अनि पोलेको रमभेडा मजाले खोर्सानी बनाउँदैछु, हल्का पिरो हो। छुर्पी पनि हाल्नु यहाँनिर त अलिक कुहिँदै रहेछ कि छुर्पी चाहिँ हालेन हो। यो चाहिँ रोटीसँग खाने, यस्तो चोबाउँदै। अब चाहिँ यहाँ म तपाईँहरूलाई देखाउन गइरहेको छु है, यो हटकेस भयो, यसमा चाहिँ यसरी ऱ्याप गरेको छु हो। अन्त यहाँ चाहिँ छ यो फापरको रोटी, तातो तातो है, मजाले सफ्ट भएछ। 1 2 यससँग 3 4, यसरी चारवटा रोटी छ, तातो तातो प्याक गरिदिन्छु चारवटा रोटीसँग। अन्त यो चाहिँ मैले कुटेको खोर्सानी है, यसरी छु, एकदम हल्का पिरो, अलिक बुढो पाखाहरूले खाने खालके। अन्त यो चाहिँ म कहाँनिर पठाउन गइरहेको छु भन्दाखेरि चाहिँ हाम्रो आकुयापलाई है, आकुयाप र आम्बम हुनुहुन्छ, अन्त दोर्जिला छ हो, उहाँहरूलाई पठाएको, आउनु भइराख्नु भएको रहेछ अहिले। उहाँहरू चाहिँ को हो भन्दाखेरि चाहिँ मेरो चाहिँ हस्बेन्डको आप्पाको आज्ञा दाजु बाउजू हुन्छ। Bye bye.